बच्चा राम्रो बनाउन यो तीन सूत्र फलो गर्नुहोस्। नम्बर 1, बच्चालाई प्रकृतिमा निकाल्नुहोस् के हैन। घरमा 24 घण्टा राख्नु हुँदैन बच्चालाई, बाहिर लिएर गयो भने कान आँखा सबै कुरा एक्टिभ हुन्छ र बच्चालाई तपाईले बेलुका बिहान वा बेलुका 10 देखि 15 मिनट हैन वाकमा हिँड्न लैजानु भयो वा उसको साइकलमा लैजानु भयो, उसले खेलाउने कुरामा लिएर जानुभयो भने उसको ब्रेन झन राम्रो हुन्छ र उसले पछि राम्रो गर्दै जान्छ। नम्बर 2 मा बच्चाको गृह कार्य वा बच्चाले गरिरहेको कुरामा तपाई पनि इन्भल्भ हुनुहोस् के हैन। त्यो गर्नाले हैन बोन्डिङ पनि एउटा दुईजनाको बीचमा बोन्डिङ पनि राम्रो हुँदै जान्छ। नम्बर 3 मा अब जस्तै किचनको काम गरिरहेछ भने किचनमा केही पकाउनु भएछ, अब जस्तै उदाहरणको लागि अब गेडागुडी पकाउँदै हुनुहुन्छ त्यो काउन्ट गर्न सिकाउने 1 2 3 4 भन्दा त्यो गर्दा बच्चा तपाईसँग एक्टिभली इन्भल्भ पनि हुन सक्छन्। जस्तै उदाहरणको लागि केही कुरा घोल्न सिकाउन सक्नुहुन्छ तपाईँले हैन, जस्तै चिनी घोल्न सिकाए पनि भयो हैन, अन्य कुराहरू पनि घोल्न सिकाए हुन्थ्यो। त्यो गरेर बच्चा पनि पार्टिसिपेट भए जस्तो हुन्छ। यसले गर्दा बच्चा चकचक पनि कम गर्दै जान्छन्। नम्बर 3 मा बेड टाइममा हैन, बेड टाइममा बच्चालाई सधैँ राम्रो भन्नुपर्छ, तिमी एकदम राम्रो छौ हैन, तिमीले बाबा आमालाई माया गर्छौ, तिमीले टिचरलाई कदर गर्छौ भन्यो भने उसको सबकन्सियस माइन्डमा म राम्रो बन्नुपर्छ भन्छ र पछि बच्चाले त्यो राम्रो गर्दै जान्छ र बच्चालाई हैन चर्को स्वर वा गाली चाहिँ गर्नुहुन्न है। हस्त, धन्यवाद।